सत्य डग्दैन, झुटो टिक्दैन भनेर चाहिँ नेपालीमा एउटा उखान पनि छ। र हामीले हितोपदेशको पुस्तक 12:22 अघि भर्खरै पढ्दाखेरि सृष्टिकर्ता परमेश्वर झुटो बोल्ने मानिसहरूको ओठदेखि घिनाउनुहुन्छ। त्यो झुटो बोल्ने ओठबाट निक्लेको आवाज चाहिँ गनाउने जस्तो आवाज हुन्छ भनेर चाहिँ उहाँले यानि परमेश्वरको वचनमा यहाँ त्यो भनिएको छ। तर सत्यवादी भन्नाले इमान्दारी मानिससँग प्रसन्न हुनुहुन्छ। परमेश्वरको हृदय प्रसन्न हामीले देख्न चाहन्छौँ हामीसँग भने हामीले इमान्दार भयौँ, सत्यवादी भयौँ भने हामीले मसीह येशूलाई प्रसन्न राख्दछौँ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि कति परमेश्वरका जनहरू झुटो कुराहरूबाट सफल हुनको लागि प्रयास गरे। उदाहरणको लागि दाउदका दुई छोराको नै उदाहरण हामीले लियौँ। दाउदका दुई छोराहरूमध्ये एकजना अब्सलोम भनेर थियो। त्यो व्यक्ति राजा हुनको लागि झ्यालबाट भित्र पस्ने प्रयास गर्यो। प्रभु येशूले भन्नुभयो, गोठमा कोही गोठाला हुँ भनेर चाहिँ झ्यालबाट भित्र पस्छ भने चोर र डाका हो भनेर पनि प्रभुले भन्नुभयो। त्यो ठिक तरिका भएन भनेर चाहिँ प्रभु येशूले भन्नुभएको हो।